आजको यस भिडियोमा तपाईहरुलाई मैले आफ्नो व्यापार व्यवसायको कर चुक्ता पेपर कसरी निकाल्न सकिन्छ त्यो पनि आफ्नै मोबाइलबाट भनेर तपाईहरुलाई देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि मैले नयाँ विषयवस्तु लिएर आएको छु कि आफ्नै मोबाइलबाट कर चुक्ता पेपर अर्थात् आफ्नो फर्मको कर चुक्ता पेपर चाहिँ तपाईहरुले आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ भनेर चाहिँ आज यस भिडियोमा देखाउने नै छु। मैले चाहिँ आफ्नो कम्प्युटर स्क्रिन खिचेर देखाउँदैछु र त्यसमा तपाईहरुले हेर्नुहोला र आफ्नो मोबाइलबाट पनि तपाईहरुले सेम प्रोसेसमा आफैले हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिनमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर क्रोम ब्राउजर खोल्दैछु, क्रोम ब्राउजर ओपन गर्नेछु। क्रोम ब्राउजर मैले ओपन गरेँ, हेर्न सक्नुहुन्छ। अब मैले यहाँ IRD लेख्नेछु। यहाँ माथिपट्टि जानुहोला, सर्च बारमा IRD login गर्न सक्नुहुन्छ। यसमा यसरी आउँछ, यहाँ माथिपट्टिकै गर्दा नि भयो, यसरी खुल्छ। र तपाईहरुले यहाँनिर जेनरलमा जानुहोला र जेनरलमा गइसकेपछि तपाईहरुले ट्याक्स पेयर लगइनमा जानुहोला र यहाँनिर प्यान नम्बर हाल्नुपर्ने हुन्छ। मैले यहाँ प्यान नम्बर हाल्नेछु। तपाईहरुलाई प्यान नम्बर हालिसकेर पासवर्ड हालिसकेपछि अनि यहाँनिर क्याप्चा हाल्नुपर्ने हुन्छ। म यहाँ सबै हालिसकेपछि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यस्ता लेखा नम्बर अर्थात् प्यान नम्बर हालिसकेको छु। त्यही प्यान नम्बर तल हाल्नुहोला। त्यसपछि पासवर्ड, जुन पासवर्ड चाहिँ क्रिएट गरिएको छ, क्रिएट पासवर्ड गर्नुपर्ने हुन्छ। यो क्रिएट कहाँनिर गर्ने भन्ने कुरा म देखाउने नै छु। र त्यसपछि क्याप्चा माथिपट्टिको ए लेखेको छ, तल बी लेखेको, ए पछि बी छ, मैले त्यही हालेको छु। एम पछि एल छ, त्यो पनि हालेको छु र लगइनमा जानेछु। पासवर्ड बनाउनको लागि चाहिँ क्रिएट ट्याक्स पेयर लगइनमा गएर त्यहाँबाट पासवर्ड बनाउन सक्नुहुनेछ। अहिलेलाई म यहाँ अब लगइन गरेर यहाँ देखाउन लागिरहेको छु, हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ म लगइनमा आएको छु र लगइन गर्नेछु। यहाँ लगइन गर्नलाई यहाँ टच गर्नुपर्छ। एकपल्ट टच गर्ने बित्तिकै यो क्लिक खुलिरहेको छैन, खुल्यो। अब यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ र यहाँनिर तपाईहरुले ट्याक्स क्लियरेन्स भन्ने ठाउँमा जानुपर्ने हुन्छ आफ्नो कर चुक्ता लिनको लागि। यहाँ ट्याक्स क्लियरेन्समा टच गर्नुहोला र यहाँनिर छान्नुहोस् भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ छान्नुहोस्मा यहाँनिर यसरी गर्नुहोला। कुन वर्षको लिन चाहनुहुन्छ, अहिले चाहिने भनेको 81-82 को 81-82मा क्लिक गर्नुहोला। त्यसपछि यो प्रिन्ट भन्ने ठाउँमा एकपल्ट क्लिक गर्नुहोला अनि त्यसपछि यसलाई यस गर्नुहोला। यति गरेपछि यहाँनिर खुल्नेछ। हेर्न सक्नुहुन्छ कर चुक्ता आइसकेको छ। कर चुक्ता यसरी आएको छ। अब यसलाई यहाँ पर्सेन्ट बढाउन सक्नुहुन्छ। पर्सेन्ट यसरी बढाएपछि यो ठुलो ठुलो हुनेछ। हेर्न सक्नुहुन्छ कर चुक्ता प्रमाणपत्र भनेको छ। कर चुक्ता प्रमाणपत्र चाहिँ यसरी आइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुले नै आफ्नै मोबाइलबाट सजिलैसँग नै यसरी कर चुक्ता निकाल्न सक्नुहुनेछ र कर चुक्ता निकालेर तपाईहरुले जहाँ जहाँ पेस गर्नुपर्ने हो त्यहाँ त्यहाँ पेस गर्न सक्नुहुनेछ। कर चुक्ता निकाल्ने तरिका एकदमै सजिलो रहेको छ। तपाईहरुले थाहा पाइ नै हाल्नुभयो कि कर चुक्ता यो निकालिसकेपछि अब प्रिन्टमा गएर प्रिन्ट गरेर पनि निकाल्न सक्नुहुनेछ र जहाँ जहाँ दिनुपर्ने हो त्यहाँ त्यहाँ दिन सक्नुहुनेछ। एकदमै सजिलो छ। त्यसपछि अब तपाईहरुलाई मैले के देखाउन लागेको छु भन्दा क्रिएट ट्याक्स पेयर लगइन भनेर छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ पासवर्ड बनाउनको लागि हो। नयाँ पासवर्ड बनाउनको लागि चाहिँ यहाँनिर यसरी गर्नुपर्ने हुन्छ। यहाँनिर प्यान नम्बर हाल्नुहोला अनि प्यान नम्बर हालिसकेपछि यहाँ यसरी आउँछ। त्यसपछि पासवर्ड भनेको छ, यसमा अब के पासवर्ड लगाउने हो त्यो पासवर्ड चाहिँ यहाँ माथि लगाएपछि तल पनि सेम लगाउनु पर्ने हुन्छ र इमेल नम्बर अनि यहाँ मोबाइल नम्बर अटोमेटिक निस्किनेछ र त्यहाँ ओटिपी कोड जानेछ मोबाइल नम्बरमा र त्यसपछि चाहिँ यहाँ क्याप्चा लगाउनु पर्ने हुन्छ। यो चाहिँ गरिसकेको हुनाले गर्दा मैले यहाँ देखाउँदिनँ, किनभने ओटिपी अब अहिले पठाउनु पर्ने आवश्यकता छैन यसमा, त्यस कारणले गर्दा मैले यहाँ देखाउने छुइनँ र तपाईँहरूलाई थाहा नै भइहाल्यो। अब पेमेन्ट भाउचर पनि कहाँबाट निकाल्ने भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ कि अब पेपर त त्यहाँबाट निकाल्ने हो, पेमेन्ट भाउचर कहाँबाट निकाल्ने भन्ने लाग्न सक्छ। तपाईँहरूलाई पेमेन्ट भाउचर पनि कहाँनिर निकाल्ने भन्ने कुरा यहाँ देखाउन लागिरहेको छु। त्यसको लागि म यहाँ जान्छु र यसलाई यहाँ यसरी क्लिक गर्छु र अहिलेको जस्तै यहाँ सेम प्रोसेस हुन्छ। प्यान नम्बर अनि प्रयोगकर्ताको नाममा प्यान नम्बर अनि यहाँ पासवर्ड अनि त्यसपछि क्याप्चा। अब अहिलेको पेपर निकाल्नु नै पर्ने थियो, मैले बिर्सिएछु, त्यो निकाल्नु पर्ने नै पेपर हो। म अहिले त्यो प्रिन्ट गरेर निकाल्ने छु, मैले बिर्सिएको रहेछु, अटोमेटिक बिर्सिएछु, त्यही भएर त्यो पेपर चाहिँ अहिले निकाल्नु नै पर्ने छ। म तपाईँहरूलाई प्रिन्ट गरेर पनि निकालेर देखाउने छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट भाउचर चाहिँ कहाँबाट निकाल्ने भन्ने कुरा तपाईँहरूलाई देखाइहालौँ। पेमेन्ट भाउचर भनेर लेखेको छ यहाँ। भाउचर निकाल्नु पर्दा चाहिँ यहाँनिर पेमेन्ट भाउचरमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँहरूले नयाँमा होइन कि पुरानोमा आउनुहोला। पुरानो भुक्तानीको अवस्था हेर्ने भनेर भनेको छ, यसमा आउनुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि नै हुन्छ। यसमा प्रिन्ट भनेको ठाउँमा टच गर्नुभयो भने तपाईँहरूले आफ्नो पेमेन्ट भाउचर यसरी पाउनुहुनेछ। सिधै प्रिन्टमा गइसक्यो, हेर्न सक्नुहुन्छ, यसरी आउनेछ र तपाईँहरूले सिधै प्रिन्ट गर्न सक्नुहुनेछ। मैले यो अब भाउचरलाई प्रिन्ट गर्न लागिरहेको छु, किनभने यो भाउचर पनि दिनुपर्ने छ, त्यही भएर भाउचरलाई नै प्रिन्ट गर्दै। अब भाउचर प्रिन्ट भएर निस्किसकेको छ। अब कर चुक्ता पनि दिनुपर्ने छ, त्यही कारणले गर्दा मैले यहाँ कर चुक्ता अघि बिर्सिएछु, अहिले यहाँ अब फेरि निकाल्नै पर्ने भयो। त्यस कारणले गर्दा फेरि पनि अब ब्याक गर्दाखेरि यस्तो आउँछ, फेरि तपाईँहरूले फेरि नै भर्नुपर्ने हुन्छ, किनभने त्यहाँ अब ब्याक गर्दाखेरि पहिलाको अवस्थामा आउने अवस्था छैन, एकैचोटि यहाँ आउँछ। र ट्याक्स पेयर लगइनमा फेरि पनि हामीहरूले यहाँबाट फेरि भरेर फेरि कर चुक्ता निकाल्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा म फेरि यहाँ भरेर कर चुक्ता निकाल्ने प्रोसेस देखाउन लागिरहेको छु। मैले यहाँ सबै भरिसकेको छु, लगइन गरेँ। अब लगइन खोलिसकेको छ। अब ट्याक्स क्लियरेन्समा जानेछु कर चुक्ताको लागि। कर चुक्ता यहाँनिरबाट आउँछ। कर चुक्ता यसरी गरेर अब अहिले कुन महिना कुन वर्षको निकाल्ने त भन्दा 81-82 को निकाल्नु पर्ने हुन्छ, किनभने 82-83 को सुरुवात भर्खरै भएको छ र यसको तिर्ने बेलै भएको छैन। त्यस कारणले गर्दा अहिले तिरेको भनेको 81-82 को र 81-82 को यसरी क्लिक गर्नुहोला अनि आएर प्रिन्टमा गएर यसरी यस गरेपछि यसरी इरर देखाइरहेको छ। अहिले वेबसाइट चलेको छैन र यो वेबसाइट नचलेको हुनाले गर्दा इरर देखाएको कहिलेकाहीँ यसरी देखाउनेछ। कुड not process भनेको रहेको छ। अब फेरि प्रोसेस गरौँ, इरर देखायो। यो त एउटा समस्या भयो। अब मैले अर्को ब्राउजरबाट खोल्नेछु। यस ब्राउजरबाट यो इरर पेज देखाइरहेको छ। यदि यस्तो भयो भने तपाईँहरू नआत्तिनु होला र तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ फायरफक्स यसमा यसबाट पनि निकाल्न सकिन्छ। त्यस कारणले गर्दा मैले यहाँनिर आइआरडी गरिदिन्छु, यसलाई पनि आइआरडी लगइन गर्छु, यसबाट निकाल्नेछु। यसबाट पनि यहाँ प्लसको आइकनमा, त्यसपछि ट्याक्स पेयर लगइन र अब यहाँनिर प्यान नम्बरहरू हाल्नुपर्ने हुन्छ। म प्यान नम्बरहरू हालिसकेर तपाईँहरूलाई देखाउनेछु। यहाँनिर प्यान नम्बरहरू हालिसकेको छु र अब यहाँ लगइन गर्छु। लगइन खोलिसकेको छ। ट्याक्स क्लियरेन्समा जाउँ। ट्याक्स क्लियरेन्समा म यहाँनिर टच गर्छु, खोल्यो। अब यहाँनिर वर्ष छान्छु 81-82। अब यसलाई प्रिन्ट गरौँ।
हेर्न सक्नुहुन्छ आइसक्यो। र अब यसलाई म प्रिन्ट गर्नेछु। अब यसलाई प्रिन्ट गरौँ। यहाँ प्रिन्टमा जाउँ, यतापट्टि आएको छ प्रिन्टको साइन, प्रिन्टरको, यसमा गएर अब प्रिन्ट गर्न सकिन्छ। र यहाँनिर प्रिन्ट भनेर आएको छ, तपाईँले आफ्नो मोबाइलमा पनि देख्न सक्नुहुनेछ। यसरी नै आउनेछ। र यसलाई अब प्रिन्ट गरौँ। हेर्न सक्नुहुन्छ पेपर यता प्रिन्टरबाट निस्किसकेको छ। फाइनली हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कर चुक्ता र भाउचर तपाईँहरूले देख्न सक्नुहुन्छ। कर चुक्ता एउटा भाउचर निस्किसकेको छ पेपर। र हामीसँग थुप्रै यस्तो कामहरू पनि हुन्छ। तपाईँहरूलाई यदि कर सम्बन्धी विभिन्न कामहरू हुने गर्दछ, यदि तपाईँहरूलाई पनि यस्तो प्यानको पैसाहरू तिर्नु ओर्नु छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप मार्फत दिएका नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई सहयोग स्वरूप तपाईँहरूलाई भाउचर र कर चुक्ता तपाईँहरूको पनि यसरी गरिदिनेछु कामहरू। हेर्न सक्नुहुन्छ। तपाईँहरूको नि प्यानको पैसा तिर्नु छ भने भन्नुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नछुटाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूले थाहा पाइहाल्नुभयो कि कर चुक्ता कसरी निकाल्न सकिन्छ, पेमेन्ट भाउचर कसरी निकाल्न सकिन्छ भनेर यो भिडियोमा तपाईँहरूलाई आवश्यक पर्ने, अत्यन्त आवश्यक पर्ने चिजहरू, कुराहरू चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा बताएँ होला भन्ने विश्वास लिएको छु। यदि तपाईँहरूलाई अझैसम्म नै आएन भने चाहिँ म तपाईँहरूलाई अझ बुझाउने कोसिस गर्नेछु र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला कि अझ सिकाउनु पर्ने कुराहरू के सिक्न चाहनुहुन्छ, कर सम्बन्धी जानकारी कुनै चाहियो भने नि तपाईँहरूलाई मैले बताउने नै छु। यदि तपाईँहरूले अघि नै मैले भनिसकेँ कि प्यानको पैसा तिर्नु छ भने हामीले तिर्दिनेछौँ, डे 1 डे 2 र कर ब्याङ्क सम्बन्धी कुनै पनि ब्याङ्कमा चाहिने प्रोजेक्सन लगायत विभिन्न पेपरहरू चाहिँ बनाउनु पर्यो भने चाहिँ हामीबाट हुनेछ र त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि वाट्सएप नम्बरहरू मैले राखिदिएको छु, तपाईँहरूले हेरेर सम्पर्क गर्नुहोला, एड गर्नुहोला र कुराकानी गर्न सक्नुहुनेछ। र कुनै पनि जानकारी चाहिएको खण्डमा तपाईँहरूले म्यासेजको रूपमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नुभयो भने त्यसै अनुसारका भिडियोहरू बनाउने कोसिस गर्नेछु। यति भन्दै यस च्यानलमा मलाई मेरो भिडियोलाई विश्वास गरेर हेरिदिनु भएकोमा र मैले यहाँ पनि तपाईँहरूलाई सिकाउन पाएकोमा धेरै धेरै खुसी व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् भन्दै हस्त नमस्कार।